संजिवनी हस्पिटल एण्ड आइभीएफ सेन्टर प्रालीको निःशुल्क स्वास्थ्य शिविरमा छौँ अहिले हामी। यो लेटाङ ग्रिन भ्याली academy school boarding स्कुलमा भइरहेको यो स्वास्थ्य शिविर संजिवनी अस्पताल एण्ड आइभीएफ सेन्टर प्राली विराटनगर, आयोजक लेटाङ ग्रिन भ्याली एकाडेमीको रहेको छ। यहाँ भएको भित्र भएका कुराहरू म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु।
ब्लड टेस्ट उतै हो।
नमस्कार, म इन्द्र घिमिरे। हाल अहिले संजिवनी अस्पताल एण्ड आइभीएफ सेन्टर प्राली विराटनगर हस्पिटल चोक वार्ड नम्बर 9 मा अवस्थित छ। यसको म अस्पताल प्रशासन प्रमुखको रूपमा कार्य गरिरहेको छु। हामीले चाहिँ आम जनताहरूलाई जो स्वास्थ्यको पहुँचमा पनि आम गरिब जनताहरू पुग्न सकिरहनु भएको छैन, खास गरी उहाँहरूको लागि टार्गेट गरेर विभिन्न स्थानहरूमा चाहिँ खास गरी फिजिसियन, बच्चा, गाइने जुन बढी रोगहरू देखिने गर्छन् त्यस्ता ठाउँहरूमा हामीले क्याम्प, निःशुल्क क्याम्पहरू स्थानीय आयोजकसँग समन्वय गरेर सञ्चालन गरिरहेका छौँ। सँगसँगै हामीले त्यसमा निःशुल्क औषधिहरू पनि वितरण गर्ने गर्छौँ र हस्पिटलमा एडमिट हुँदा पनि अन्य अस्पतालभन्दा गुणस्तरीय सेवा र लागतको हिसाबले अरूभन्दा केही कम अस्पतालले एउटा सेवामुखी ढङ्गले चाहिँ सुविधा प्रदान गर्नका लागि सञ्चालनमा ल्याइएको छ। र यदि यहाँहरू जो गरिबीको रेखामुनि रहनुभएको छ र पैसाको अभावले उपचार गर्न समस्या रहन्छ भने हस्पिटलले यहाँहरूलाई हरसम्भव सकेसम्म सहुलियत प्रदान गरी यहाँहरूको स्वास्थ्यमा सुधार ल्याउने प्रयास गर्नेछ। यो अभियान हामी निरन्तर जारी रहनेछौँ र यहाँहरूको पनि प्रतिक्रिया अनुसार सँगसँगै अगाडि बढेर यो हामी चाहिँ एउटा स्वास्थ्य जीवन जिउने वातावरणको लागि संजिवनी अस्पताल सदैव प्रतिबद्ध रहनेछ। यहाँहरूलाई कुनै पनि जिज्ञासा, रोग त्यस्तो समस्या पऱ्यो भने यहाँहरूले संजिवनी हस्पिटल एण्ड आइभीएफ सेन्टरमा सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू या स्वास्थ्य सम्बन्धी कुनै समस्याहरू भए निदान गर्न सक्नुहुनेछ। धन्यवाद।
यो आज तपाईँले प्याप्सनको आयोजनामा यो रक्तदान गर्नुपर्ने उद्देश्यहरू सहित यो कार्यक्रमको बारेमा अलिकति बताइदिनु न।
धन्यवाद, सबैजनालाई नमस्कार। यो निजी तथा आवासीय विद्यालय सङ्गठन लेटाङ एउटा रक्तदान कार्यक्रममा आज आयोजकको भूमिकामा आफ्नो भूमिका निर्वाह गरिरहेको छ। मुख्यतया युएमएन सुनसरीको सपोर्टमा सामुदायिक विकास मञ्च नेपाल सिडिएफ को कार्यक्रम अन्तर्गत हामीले पनि यस कार्यक्रममा साझेदारी गर्ने एउटा अवसर पाएका छौँ। त्यसका लागि संस्था सिडिएफ नेपाल र त्यहाँका कार्य समितिका साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा सामाजिक संस्थाको हिसाबले विभिन्न सामाजिक अभियानहरू, कार्यक्रमहरू सिडिएफ नेपालले आयोजना गरि नै रहन्छ, त्यसमा म पनि सहभागी भएको छु। सँगसँगै एउटा शिक्षण संस्थाहरूको पनि छाता सङ्गठन लेटाङ नगर प्याब्सन ले पनि आफूले केही सामाजिक कार्य गर्ने इच्छा जाहेर गरिरहेको बेला सिडिएफ नेपालको सहयोगमा उहाँहरूसँग हातेमालो गर्दै एउटा रक्तदान कार्यक्रमको आयोजक बन्ने अवसर प्राप्त भएको छ। मुख्यतया सङ्गठनहरूले समाजमा देखा परेका विभिन्न सामाजिक समस्या लगायत अन्य विविध अब स्वास्थ्य समस्याहरूमा पनि केही सरोकार देखाउँछन्, चासो देखाउँछन्, काम गर्छन् भन्ने एउटा बुझाइ सँगसँगै मानवताको सेवा नै जीवनको सर्वोत्तम लक्ष्य भन्ने एउटा जुन भनाइ छ, त्यस्तै गरी हामी शिक्षाको क्षेत्रमा काम गर्दा गर्दै स्वास्थ्यको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा, जनचेतनाको क्षेत्रमा पनि समयमा बेला बखतमा हामी काम गर्छौँ भन्ने किसिमको एउटा म्यासेज पनि जाओस् र मानवताको लागि यो रक्तदान जीवनदान भन्ने जस्तो एउटा नारासँग जोडिएको अथवा जीवनसँग जोडिएको एउटा पवित्र कार्य रक्तदान आयोजना गरौँ न त भनेर वास्तवमा बिमारीहरूको सेवाकै लागि रक्त सञ्चार सेवा सञ्चालन गर्न स्थापित रेड क्रस जस्ता कार्यालयहरूलाई, अस्पतालहरूलाई, त्यहाँ भएका बिमारीहरूलाई सेवा पुगोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
धन्यवाद।